नगरपालिकाको वडा नम्बर 5 मात्रै होइन कि बिदुर नगरपालिकाको हरेक टोलमा अथवा वडा स्तरीय यस्ता सीप विकासका कार्यक्रमहरू भइरहेको छ, जसको मुख्य उद्देश्य भनेको महिलालाई आत्मनिर्भर बनाउने, सशक्तिकरण, सबलीकरणमा चाहिँ राज्यको तर्फबाट लगानी होस् भन्ने यसको मुख्य उद्देश्य रहेको छ। र आज जहाँ महिलाहरू यो स्थानमा पुग्नु भएको छ, राज्यले नीतिगत रूपमा लिएका थुप्रै सुधार र प्रयासहरूको कारणले चाहिँ हामी यो ठाउँमा पुगेको छौँ। तब न हामीले हिजो हाम्रो हजुरआमाको पालामा देखेको, आमाको पालामा देखेको भन्दा अवस्थाहरू सुधार भएको छ र यो अवस्थालाई अझ राम्रो बनाउनको लागि हामीले सरकारको तर्फबाट यस्ता नीतिगत महिला लक्षित सशक्तिकरण र आत्मनिर्भरका कार्यक्रमहरूलाई आगामी दिनमा पनि थप व्यवस्थित गर्दै थप कार्यक्रम र बजेट छुट्याउँदै जानुपर्ने हुन्छ। र अहिले हामी बजेट निर्माणको सन्दर्भमा पनि छौँ बिदुर नगरपालिकाको, र महिलाहरूको सीप विकाससँग लक्षित थुप्रै कार्यक्रमहरू हामीले समेटेका छौँ। तपाईँहरू अहिले आधारभूत रूपमा यसमा जोडिनु भएको छ भने एडभान्स योभन्दा अझ परिष्कृत कार्यक्रमहरू पनि बिदुर नगरपालिकाले सोचिरहेको छ। अहिले पनि उद्योग शाखा मार्फत टेलरिङको एडभान्स कोर्सहरू भइरहेको छ, सँगसँगै गएर कपाल काट्ने तालिम, सिपको तालिमको कुरा, ट्र्याक्टर बनाउने तालिमको कुराहरू पनि अहिले बिदुर नगरपालिकाले दिइरहेको छ, जसले चाहिँ यहाँको प्रत्यक्ष जनजीवनसँग प्रभाव पार्छ। त्यस्ता कार्यक्रमहरूलाई बिदुर नगरपालिकाले अगाडि बढाइरहेको छ। सरकार हो, तपाईँहरूको आवाज सुन्दै तपाईँहरूलाई के आवश्यकता छ भन्ने हेर्दै, आवश्यकताहरू सबै एकैचोटि सम्बोधन गर्न सकिन्न। मैले जहाँ पनि भन्ने गर्छु, हाम्रो घरायसी घर चलाउन त हामी प्लानिङ गर्छौँ, योजना बनाउँछौँ, यो चिज असारमा गर्ने, यो वैशाखमा गर्ने, यो माघमा गर्ने भनेर योजना बनाउँछौँ भने सरकारका पनि आफ्नै सीमित स्रोत र साधनहरू छ, तर त्यसको हामीले प्राथमिकीकरण गरेर के काम गर्दा तपाईँहरूलाई पहिला सजिलो हुन्छ त्यो काम गर्नको लागि सरकारले पक्कै पनि प्राथमिकताहरू निर्धारण गर्ने छ। र अहिले हामी जुनसुकै टोलमा जाँदा पनि हामीलाई सिपको कार्यक्रम भयो हुन्छ भनिन्छ। अहिले सीप हुनेसँग मैले उद्घाटन सत्रमा पनि भनेको छु, खुम्चेर बस्नुपर्ने अवस्था छैन। एउटा मैले भनिहालेँ नि, एउटा सीप हुनेसँग अहिले सामाजिक सञ्जाल उपयोग गरेर पनि म पनि साँझमा फुर्सद भयो भने सामाजिक सञ्जाल हेर्छु, कति राम्रा राम्रा ट्यालेन्टहरू बाहिर आइरहेको छ र त्यो एकैचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय माध्यममा पनि गइरहेको छ। त्यो अवसर तपाईँहरूसँग पनि छ, हाम्रो बिदुर नगरपालिका सँग पनि छ। आफूले जे गर्नुहुन्छ त्यो सेयर गर्न सिक्नुहोस्, अनि त्यसपछि अरूको पनि हेरेर अगाडि बढ्न सक्नुहोस् भन्ने तपाईँहरूलाई थप सफलताको शुभकामना पनि दिन चाहन्छु। अरू धेरै कुराहरू नबोलिकन तपाईँहरूकै आवाजहरूबाट राज्यका तर्फबाट गर्नुपर्ने नीति, कार्यक्रम र बजेटमा सुधारसहित तपाईँहरूलाई महसुस हुने गरेर बिदुर नगरपालिका काम गर्न प्रतिबद्ध छ भन्ने।